यहाँ 10-10 अर्ब रुपियाँ भ्रष्टाचार गरिदिने एउटै प्रोजेक्टमा, अनि यो भ्रष्टाचार भयो भन्दाखेरि गणतन्त्रमाथि खतरा हुन्छ। शिक्षकहरूलाई आफैले राजनीति गर्न सिकाउने, आफैले खोलेका हुन् नि शिक्षक युनियन, राजनीतिक दलहरूले आफैले राजनीति गर्न सिकाएका हुन्, सरकारी स्कुलमा ताला लगाउन आफैले सिकाएका हुन्, सडकमा निस्किन आफैले सिकाएका हुन्। अब आफैले सिकाएका आफ्नै कार्यकर्ता शिक्षकको आवरणमा सडकमा निस्किने बित्तिकै फेरि आफै के भन्दैछ, गणतन्त्र विरुद्ध जाँदैछौ तिमीहरू। मान्छेको अचेतनमा अवचेतनमा राज संस्था भइदिएकै राम्रो भन्ने छ, तर चेतन अवस्थामा उसले फेरि खुलेर राज संस्थाको पक्षधरता लिन सकिरहेको छैन। विगतमा राज संस्थाका पनि थुप्रै गल्तीहरू छन्, अब त्यो विगत कोट्याएर अहिले काम पनि छैन, समय धेरै अगाडि बढेको छ। अहिलेको समयमा हामीलाई चाहिएको के हो त? राजनीतिक र सांस्कृतिक अभिभावक चाहिएको, भविष्यमा हाम्रो धर्म संस्कृतिमाथि र राष्ट्रियतामाथि कुनै खालको खतरा नआओस् भनेर। मोटामोटी कुरा यही हो। अब यो कुरालाई स्वीकार्न गणतान्त्रिकहरू तयार छैनन्। उनीहरूको सबसे ठुलो तर्क नै के छ भने राजा संवैधानिक भएर बस्न चाहँदैन। संवैधानिक भएर बस्न बाध्य बनायो भने संवैधानिक किन हुँदैन?
त्यो त राजाले पछिल्लो अभिव्यक्तिमा बोले नि, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको विषय उठाए नि, होइन?
47 पढ्न होइन,
गगन थापाहरूले राजाको संवैधानिक बन्ने क्यारेक्टर छैन शेरबहादुर देउवाले भनिरहँदाखेरि त्यसको जवाफ राजाले फर्काए नि।
वर्तमान राजाको संवैधानिक बन्ने क्यारेक्टर छैन भन्नुभन्दा अगाडि उहाँहरूका आफ्ना नेताहरूको चाहिँ संवैधानिक बन्ने क्यारेक्टर छ कि छैन त्यसको विश्लेषण हुनुपर्ने हो। यहाँ संवैधानिक भएर कोही पनि बस्न चाहँदैनन्। साँच्चीकै भन्ने हो भने पावर हातमा आउने बित्तिकै जसले पनि त्यसको नेगेटिभ तरिकाले, नकारात्मक तरिकाले एक्सर्साइज गर्छ नै। उदाहरण सबै छन्, देउवा पनि उदाहरण छन्, ओली पनि उदाहरण छन्, प्रचण्ड पनि उदाहरण छन्। तर उहाँहरूको कुतर्क के हुन्छ त यहाँनिर भन्दाखेरि संविधानले दिएको सुविधा प्रयोग गर्यो, ठाउँ दिएको थियो टेक्यो भन्ने हुन्छ, होइन? र जनताबाट अनुमोदित भएर आएको भन्छ। जनताले तपाईँलाई भ्रष्टाचार गर्नुहोस् भनेर भोट दिएर त जिताएको हुँदैन नि, तर भ्रष्टाचार त गरिरहेछ,
हेर्नुहोस् न पोखरा विमानस्थलको भ्रष्टाचार।
होइन? भ्रष्टाचार त गरिरहेछ। अब त्यो भ्रष्टाचारलाई तपाईँ गणतन्त्रको नाममा, जनताको सर्वोच्चताको नाममा र जनताबाट चुनिएर आएको नाममा सेतो पोत्न मिल्छ तपाईँले? मिल्दैन नि। हो, त्यसरी नै संविधानले तपाईँलाई टेक्ने ठाउँ दियो भने तपाईँ संविधानको दुरुपयोग गरेर राख्दाखेरि त्यो जायज मान्न त सकिँदैन। त्यो चिज तपाईँलाई दिएको अवसरको दुरुपयोग गर्नुहोस् भनेर पठाएको त हुँदैन नि त, त्यसको लागि त्यो प्रावधान राखिदिएको त हुँदैन नि त। भने आफ्नो नेता कति संवैधानिक भयो त भन्ने कुरा पनि निर्मम समीक्षा गर्नुपर्छ। राजालाई संवैधानिक बन्दैन राजा भन्नेहरूले। र 47 सालको संविधानमा तपाईँ आफैले राजालाई टेक्ने ठाउँ दिएको हुनाले राजाले टेक्या हो, र टेक्नको लागि परिस्थिति कस्तो निर्माण गरिएको थियो त्यो पनि त हेर्नु पर्यो नि। केन्द्रमा काङ्ग्रेस एमाले मिल्न नसक्ने, गाउँमा जङ्गलमा माओवादीले आतङ्क मचाएर राखेको छ, अनि राजा चाहिँ हात बाँधेर बसिराख्नु पर्ने, के गर्नु पर्थ्यो त त्यो सिचुएसनमा? ल भन्नु न। कङ्ग्रेस र एमाले सत्ताको लुछाचुँडीमै अस्तव्यस्त मस्त, चरम भ्रष्टाचार एकातिर, माओवादी आतङ्क मच्चाको मच्चै छ, अनि राजा चाहिँ संवैधानिक भएर बस्नुपर्छ किनभने हामी बहुदलीय व्यवस्थामा छौँ। युद्ध जति तन्किन्छ तन्किन देऊ, धनजनको जति क्षति हुन्छ हुन देऊ, सरकारी संरचना जति तोडफोड गर्छन् गर्न देऊ, मान्छे जति मार्छन् मार्न देऊ भनेर त्यो प्रकारले आँखा चिम्लेर हिँडिदिएको भए ऊ संवैधानिक ठहरिन्थ्यो। उसले त्यो सिचुएसनलाई म ह्यान्डल गर्छु, मलाई चाहिँ समय देऊ, म ह्यान्डल गर्छु, म समाधान गर्छु भनेर 47 सालको संविधानले दिएको सुविधा प्रयोग गर्दाखेरि ऊ संवैधानिक भएन भन्दाखेरि त्यो सिचुएसन कसले निर्माण गरेको थियो त? त्यो सिचुएसन निर्माण गर्नमा पनि यही राजनीतिक दलहरू दोषी थिए। जस्तो आज राजाप्रति जनता सकारात्मक कसका कारणले हुँदैछ त? यही दल र यिनै नेताहरूको कारणले हुँदैछ नि त। अनि राजालाई गाली गरेर हुन्छ, राजालाई खबरदार भनेर हुन्छ? आफ्नो आचरण सुधार न।
अनि खबरदार त अहिले दलहरूले गरिरहेका छन् नि।
त्यही भन्दैछु त, आफ्नो आचरण सुधार, आफ्नो व्यवहार सुधार, आफ्नो बोली सुधार। यहाँ 10-10 अर्ब रुपियाँ भ्रष्टाचार गरिदिने एउटै प्रोजेक्टमा, अनि यो भ्रष्टाचार भयो भन्दाखेरि गणतन्त्रमाथि खतरा हुन्छ। शिक्षकहरूलाई आफैले राजनीति गर्न सिकाउने, आफैले खोलेका हुन् नि शिक्षक युनियन, राजनीतिक दलहरूले आफैले राजनीति गर्न सिकाएका हुन्, सरकारी स्कुलमा ताला लगाउन आफैले सिकाएका हुन्, सडकमा निस्किन आफैले सिकाएका हुन्। अब आफैले सिकाएका आफ्नै कार्यकर्ता शिक्षकको आवरणमा सडकमा निस्किने बित्तिकै फेरि आफै के भन्दैछ, गणतन्त्र विरुद्ध जाँदैछौ तिमीहरू, राजा ल्याउन खोज्दैछौ तिमीहरू, होइन?
अब यो शिक्षक आन्दोलनमा हेर्नु, शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, एउटै पार्टीको प्रधानमन्त्री एउटै पार्टीको मन्त्री, अब प्रधानमन्त्रीले असहयोग गरेको भन्ने जुन चर्चा छ यतिखेर, यसले के सङ्केत गर्छ अभिषेकजी?
एमाले होइन, एमाले खुसी हुनुपर्छ। एमाले भित्र पनि नैतिकता भएका मान्छे जिउँदैछन्, कर्तव्य बोध गर्ने मान्छे जिउँदैछन्, खुसी हुनुपर्छ। र अर्को कुरा शिक्षक आन्दोलनको कुरामा काङ्ग्रेस एमाले माओवादीले नै यो शिक्षकहरूलाई राजनीति गर्न सिकाएको, सडकमा निस्किन सिकाएको, उफ्रिन सिकाएको, माग राख्न सिकाएको, स्कुलमा तालाबन्दी गर्न सिकाएको। त हिजो उनीहरूले जे सिकाएका थिए उनीहरूकै कार्यकर्ता हो सडकमा निस्केको, जो आज हामी शिक्षक भनेर चिन्दैछौँ, शिक्षक कम राजनीतिक दलको कार्यकर्ता बढी हो। त हिजो राजनीतिक दलले जे सिकाएको थियो उही सिकेर त ऊ सडकमा आएको छ नि त आज। अब ऊ आफ्नै कार्यकर्ता सडकमा आउँदाखेरि पनि यहाँ गणतान्त्रिक नेता के भन्दैछ भने तिमीहरूले गणतन्त्रलाई खतरामा पार्यौ, राजा ल्याउनु त्यही त राजा फर्काउन खोज्दैछौ।
राजतन्त्र फर्काउन खोजेको हो भनेर प्रश्नै गरे नि।
कसलाई भनिरहेछ त भन्दा आफ्नै कार्यकर्ता रूपी शिक्षकलाई आरोप लगाइरहेछन्। त कस्तो गणतन्त्र हो यो? त्यो कारणले आफ्नो कार्यशैली सुधार्न पर्यो, आफ्नो नियत सुधार्न पर्यो, नियत सुधार्न पर्यो क्या।
नेताहरूकै कारणले गणतन्त्र धरापमा छ यतिखेर।
मैले भने नि हाम्रा छिमेकी देशहरू दिनकै सयौँ किलोमिटर सडक पिच गर्ने सामर्थ्य बोक्छन्, हामी कहाँ प्रत्येक दिन कति किलोमिटर सडक पिच भइरहेछ? हामी कहाँ दिनको 100 परेन, महिनाको 100 किलोमिटर पिच गरिदिए हुन्छ नि। महिनाको 100 किलोमिटर पिच गर्ने बित्तिकै चितवनदेखि बुटवल जाने त्यो जुन बाटो छ, दाउन्नेको जुन भिर छ त्यो पुरै पिच भएर जान्छ। 150 किलोमिटर छ क्यारे डिस्टेन्स होइन, त्यो पुरै पिच भएर जान्छ। यो मलेखु मुगलिङदेखि उता पोखरा पुग्ने त्यो पुरै पिच हुन्छ। यहाँ जुन अस्ति बाढीले भत्काएको थियो बीपी हाइवेको त्यो 30-40 किलोमिटर कति छ भत्केको, त्यो पुरै पिच हुन्छ।
बिपी हाइवे
यो त 3 महिनाभित्र सम्पन्न भइसक्नुपर्ने काम थियो नि त यति तिनवटा मार्ग त, किनभने यो तिनवटा मार्ग त हाम्रो लागि बहुत महत्त्वपूर्ण बाटोहरू। त नियत सफा हुन्थ्यो, साँच्चीकै जनताको लागि काम गरिराखेको हुन्थ्यो, स्रोत साधनको चाहिँ उच्चतम सदुपयोग गरिराखेको हुन्थ्यो भने 5-5 वर्षसम्म तपाईँ 100 किलोमिटर सडक पिच गर्न सक्नुहुन्न। 5-5 वर्ष लाग्छ तपाईँलाई सडक फराकिलो बनाउन। अनि यहाँ तपाईँको अब यो फेरि बाढी आउने बेला भइसक्यो, अब असार साउन त बर्खा हो, 2 महिना बित्छ होइन, अब बल्ल बल्ल त्यहाँ चाहिँ डोजर पठाएर यसो माटो समसम्याउँदैछ। त यस्ता खालका क्रियाकलाप जसले प्रत्यक्ष देख्छ, बुझ्छ, मनन गर्छ, उसले अनि यो व्यवस्था रुचाउँदैन, यो राजनीतिक दलहरूलाई रुचाउँदैन।
त्यसमा बढोत्तरी भएर गएको त्यो सत्य हो।
क्रियाकलाप त्यस्तै छन् नि, क्रियाकलाप त्यस्तै छन्। अब एउटा प्रोजेक्टमा 10 अर्ब रुपियाँ भ्रष्टाचार गर्नु भने सानो कुरा हो? परिकल्पना गर्नुहोस् न, 10 अर्ब रुपियाँ नेपालको लागि कति माने राख्छ, कति महत्त्वपूर्ण, कति ठुलो अङ्क हो, अनि कति ठुलो अङ्क हो त्यो।
1000 करोड।
तपाईँ 150 किलोमिटर सडक बनाउनलाई विदेशी गुहारी राख्नु भएको छ, तपाईँकै देशभित्र एउटा प्रोजेक्टमा 10 अर्ब रुपियाँ भ्रष्टाचार भइरहेछ। त्यो 10 अर्ब रुपियाँ सदुपयोग गऱ्यो भने त के थाहा त्यो 150 किलोमिटर सडक नै पिच हुन्छ कि फराकिलो हुन्छ कि समयमै सम्पन्न हुन्छ। मैले भने नि 3 महिनाभित्रमा तपाईँले बनाउनु पर्ने थियो, सुस्त गतिमा काम भए पनि, तर तपाईँ 5-5 वर्षसम्म काम गर्न सक्नु भएको छैन। अनि 5 वर्षसम्म तपाईँ 100 किलोमिटर सडक बनाउन नसक्दाखेरि पनि जनताले गणतन्त्र जिन्दाबाद, किन भन्दा जनताले ल्याएको व्यवस्था हो, जनताका लागि आएको व्यवस्था हो, जनताको छोरो राष्ट्रपति बन्ने व्यवस्था, त्यही भएर जिन्दाबाद भनेर बसिराख्नु पर्ने।
तर यो असन्तुष्टिका बीच पनि आन्दोलन किन उठ्न सकिरहेको छैन? साँच्चीकै भन्ने हो भने व्यवस्थै परिवर्तन गर्ने भनेर कतिपय पक्षधरहरू लागिरहँदाखेरि, राजसंस्था पक्षधरहरू नै लागिरहँदाखेरि किन राजसंस्था पक्षधरहरूको आन्दोलन खुम्चियो?
मानसिकता परिवर्तन भइसक्यो मान्छेहरूको। मान्छेहरू अहिले सामाजिक सञ्जालमा आक्रोश पोख्छन्, चिया पसलमा आक्रोश पोख्छन्, साथीभाइसँग मिटिङ हुँदाखेरि आक्रोश पोख्छन्, तर आफ्नो काम छोडेर, आफ्नो व्यवसाय छोडेर, आफ्नो आम्दानीका स्रोतहरूलाई पूर्णतः बन्द गरेर सडकमा आउन तयार छैनन्।
हो,
यो सरकारी शिक्षकहरू सडकमा किन आएका छन्? किनभने उनीहरू सडकमा 3 महिना उफ्रे पनि उनीहरूको तलब काटिँदैन, उनीहरूको चुलो जलिराख्छ, छोराछोरीले खाना पाइराख्छन्, बिरामी भयो भने औषधि किन्ने पैसा गोजीमा हुन्छ।
सरकारी।
त्यो कारण उनीहरू 1 महिना होइन, 21 दिन होइन, 3 महिना सडकमा उफ्रियो भने पनि उनीहरूको जानेवाला के पनि छैन, होइन? कतिपय त त्यहाँ यस्ता पनि होलान् जो बेलुका मासु र रक्सी खाएर सुत्यो अनि बिहान त्यहाँ एक्सर्साइज गर्नलाई पनि उफ्रिन आउनेवाला होला।
तर आम पब्लिकको त्यो अवस्था होइन नि त। आम पब्लिक त के हो भने प्रत्येक दिन उसले काउन्टिङ गरेर काम गर्न परिरहेछ, नाफा र घाटा केलाउनु परिरहेछ, बचत गर्नु परिरहेछ, सन्तानको भविष्य सोचिराख्नु परिरहेछ, आफ्नो स्वास्थ्य सोचिराख्नु परेको छ।
हो,
त्यो कारण अहिलेको मान्छे असन्तोष पोख्नको लागि सडकमै आउने मनोविज्ञान छैन अहिले, मानसिकता त्यो छैन, सीमित मान्छे त्यो छैन, सीमित मान्छे सडकमा आउन रेडी होइन।
62 63को जस्तो 46को जस्तो समय अहिले होइन।
त्यो त पुरै कहाली लाग्दो अवस्था थियो क्या, त्यो त तपाईँको छटपटीपूर्ण अवस्था थियो, सास फेर्न सकिरहेको थिएन मान्छेले, सुतेको मान्छे कतिखेर कसले आएर मारिदिने हो थाहा थिएन
माओवादीको त्यो दब हो।
नि त। त्यो त्रास मैले भने त्यो तपाईँलाई अघिल्लोचोटि पनि भने नि, त्यस्तो त्रासदीपूर्ण अवस्थामा त्यो विस्फोट हुनु नै थियो। त्यो त राजा ज्ञानेन्द्र नभइकन त्यहाँनिर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन्थ्यो भने गिरिजाप्रसाद विरुद्ध, काङ्ग्रेस विरुद्ध नै त्यो विस्फोट हुन्थ्यो, किनभने सिचुएसन नै यस्तो निर्माण गरिदिएको थियो कि उकुस मुकुस कहाली लाग्दो अवस्था थियो। अहिले त अवस्था
अहिले त्यो सिचुएसन छैन।
अहिले त्यो लेभलको कहाली लाग्दो छैन नि। अहिले तपाईँ बन्धनमा परेको जस्तो भएको छैन, बन्धक बने अवस्था त छैन नि त तपाईँसँग।
नेपाली जनता बन्धक बनेको महसुस गरिरहेका छन् नि कतिपयले।
अनि बाहिर जाने सहजता छ अहिले। त्यसले के गरिदियो त भन्दा जो फ्रस्ट्रेसन छ, फ्रस्ट्रेसन कहाँ पोखिँदैछ त? इन्टरनेसनल एयरपोर्टको भिड हो त्यो फ्रस्ट्रेसन
हेर्नुहोस् न, दुबईको हिजो कार्यक्रमको नाराबाजी हेर्नु भएन?
होइन। त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो।
प्रदीप पौडेल उपस्थित भएको कार्यक्रममा
त मैले भने नि त्यो फ्रस्ट्रेसन, त्यो उकुस मुकुस जसलाई हुनुपर्ने थियो, जुन वर्गको मान्छे यहाँ बसेर छटपटाउनु पर्ने हो, त्यो वर्ग त के भयो भन्दा बाहिर जाने सहजताको कारणले फ्रस्ट्रेसन पोखिँदैछ कहाँ? इन्टरनेसनल एयरपोर्ट, पासपोर्ट बोक्यो गयो। त्यही भएर यहाँ लाग्नुपर्ने नारा विदेशमा लाग्दैछन्। त्यो विदेशमा भएको भिड देशमै हुन्थ्यो भने त्यो 19 दिनको त्यो 62-63 को आन्दोलनभन्दा खतरनाक आन्दोलन यहाँ हुन्थ्यो होला।
युवाहरू यदि नेपालमै रहेको अवस्था हो भने लाखौँ।
हो, तिनीहरू यहाँ रहेका हुन्थे भने चाहिँ। तर उनीहरूलाई के गर्यो भन्दा भाग तिमीहरू भन्यो, बाटो सहज गरिदियो। ऊ भाग्न त गयो, फ्रस्ट्रेसन, पारिवारिक फ्रस्ट्रेसन, देशको फ्रस्ट्रेसन, बेरोजगारी, दुनियाँ दुनियाँ बोकेर त गयो होइन, तर त्यो आक्रोश त मरेको छैन नि त। त्यही कारण अहिले आक्रोश पोखिन थालेको छ विदेशका कार्यक्रममा नेता जाँदाखेरि। अस्ट्रेलियामा पनि हो क्यारे नारा लागेको होइन, सिडनीमा लाग्यो नि नारा।
सिडनीमा देखियो ट्रेनभित्र होइन। जुन देशमा जाउँ न नेताहरू भनेपछि देखि नसहने भयो।
अनि त्यही भन्दैछु,
प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा देख्नु भएन, जुत्ताको मालासहित उपस्थित भएर।
भविष्य यस्तो आउन सक्छ कि हाम्रा नेताहरू कार्यक्रमको लागि जाने, त्यहाँ उपस्थित जनताले बहिष्कार गरेर कार्यक्रम स्थलमा छिर्न नदिने दिन आउन सक्छ। दुबईमा त नारा मात्रै लाग्यो, सिडनीमा त नारा मात्रै लाग्यो, कुनै अर्को देशमा आयोजकले बोलाउने तर त्यहाँ उपस्थित श्रोताले, दर्शकले गेटबाट भित्र छिर्न नदिने त्यो अवस्था निर्माण हुन सक्छ। किन भन्दा यहाँ पोखिनु पर्ने फ्रस्ट्रेसन थियो, तपाईँले बगाएर विदेश पुर्याउनु भयो, तर त्यो हल भएन, त्यो घटेन, त्यो त्यहाँ गएर पनि आक्रोशित नै छ। तर यहाँ पोखिनु पर्ने आक्रोश त्यहाँ पोखिएको हो क्या, किन जनशक्ति त त्यहाँ गएर बसेको छ नि त।
तर राजसंस्थावादीहरूले दाबी गरे जस्तो राजा नै समाधान हो त होइन नि।
यस्तो छ कि राजा समाधान हो कि होइन भन्ने विषयमा जानुभन्दा पहिला राजाको अनिवार्यता किन महसुस गरियो भन्नेमा जानु पर्यो के। राजा आएर गद्दीमा बसेको 24 घन्टामा देशका सारा समस्या समाधान हुन्छन् भने होइन। राजा ल्याएर राजालाई तपाईँले गद्दीमा राख्दाखेरि तपाईँको देशको एउटा पर्मानेन्ट अभिभावक हुन्छ। अन्तर्राष्ट्रिय जगतमा राजाको मर्यादा क्रम ऱ्याङ्किङ माथिपट्टि नै रहन्छ, राष्ट्रपति र प्रधानमन्त्रीको तुलनामा माथिपट्टि नै रहन्छ। तपाईँलाई एउटा त्यो सुविधा हुने हो। अर्को तपाईँको राजनीतिमा राष्ट्रपति भन्ने प्रणालीलाई जसरी खेलाइँदैछ, दुरुपयोग गरिँदैछ, त्यो दुरुपयोग रोक्न सकिन्छ भन्ने कुरा हो। त्यसपछि तपाईँसँग पर्मानेन्ट धर्म संस्कृतिको अभिभावक रहन्छ भन्ने कुरा हो तेस्रो कुरा। चौथो, तपाईँले राजाको रोल कस्तो निर्माण गर्नुहुन्छ त, कतिको राजालाई भूमिका दिनुहुन्छ, त्यस पछाडि त्यसले निर्धारण गर्ने हो। यही व्यवस्थालाई तपाईँ सुन्दर बनाउन चाहनुहुन्छ भने पनि संवैधानिक नियुक्तिमा राजनीतिक हस्तक्षेप बन्द गर्नुहोस्। गभर्नर नियुक्ति राजनीतिक दलको भागभन्डा होइन नि त। गभर्नर नियुक्ति त योग्य पात्र ल्याउनु पर्ने थियो होला, राजनीतिक भागभन्डा। निर्वाचन आयोग राजनीतिक भागभन्डा, सर्वोच्च अदालत राजनीतिक भागभन्डा, प्रहरीको आइजिपी राजनीतिक भागबन्डा, टियुको चाहिँ नि डिन के भन्छ त्यहाँ उपकुलपति राजनीतिक भागबन्डा, अनि राजदूत पुरै राजनीतिक भागबन्डा, ठुल्ठुला मेडिकल कलेजका डिनहरू सब राजनीतिक भागबन्डा, अनि उद्योग धन्दा पुरा चौपट गरिदिएछ, बर्बाद गरिदिएछ, ध्वस्त गरिदिएछ, राज्यले कहाँ उद्योग चलाएर बस्ने हो र भन्ने कुतर्क गरिदिएछ। तर त्यो उद्योग ध्वस्त पार्नलाई राजनीतिक भागबन्डाबाट राजनीतिक नियुक्ति आफैले गरेका थियौँ भन्ने कुरा फेरि सम्झिन नचाहने यो चरित्रहरू सुधार्न पर्यो। कमिसनखोरी बन्द गर्न पर्यो, दलाली बन्द गर्न पर्यो, भ्रष्टाचार बन्द गर्न पर्यो। तपाईँको यही व्यवस्था आफै सुन्दर भइदिन्छ। अब यहाँ प्रधानमन्त्री भइसकेका प्रचण्डजी पनि भ्रष्टाचारको विरोध गर्छु भन्नुहुन्छ, भ्रष्टाचारीको नाम बताउनुहुन्न। शेरबहादुर देउवा मैले भ्रष्टाचार गरेका छैन भन्नुहुन्छ, तर मेरो पार्टीभित्रको भ्रष्टाचारीलाई म कारवाही गर्छु भनेर दुई चारजना भ्रष्टाचारीलाई देखाउनकै लागि कारवाही गर्न सक्नुहुन्न। प्रधानमन्त्री केपी शर्मा ओलीजी म भ्रष्टाचारीको मुख हेर्न चाहदिनँ भन्नुहुन्छ, तर उहाँकै पार्टीले प्राथमिकता दिएको प्रोजेक्टमा 10 अर्ब रुपियाँ भ्रष्टाचार हुँदा चुइक्क बोल्न सक्नुहुन्न। अनि व्यवस्था खतरामा पर्यो भनेर चाहिँ राजातिर चाहिँ प्रश्न तेर्स्यार हुन्छ।
अब राजा पनि एकदमै सक्रिय हुन थाले नि, राप्रपाका नेताहरूलाई लन्च मिटिङमा डाक्ने, यता प्रधान न्यायाधीशसम्मको भेटघाटको चर्चा चल्न थालेको छ यतिखेर होइन। अब शेरबहादुर देउवाको बैङ्कक र सिङ्गापुरको भ्रमणले पनि चासोको विषय बनेको छ यतिखेर धेरैजनाको। के हुँदैछ देशमा?
240 वर्ष अगाडि, 250 वर्ष अगाडि जसले यो देशको जग निर्माण गरेको थियो उसकै सन्तान सन्तति हो। त्यो हुटुटी हुनु स्वाभाविक हो, त्यो छटपटी हुनु स्वाभाविक हो। त्यो कारणले राजाको सक्रियता देखिनु पनि स्वाभाविक कुरा हो, स्वाभाविक हो।
स्वाभाविक हो, दलहरूले त चेतावनी दिएका छन् त कारबाही गर्नेसम्मको।
दललाई त दलकै जनताले चेतावनी दिइरहेछ नि। अब विदेश जाँदा पनि बहिष्कार छ, स्वदेशभित्र नि बहिष्कार छ, फुटबल हेर्न गयो त्यही नारा लाग्छ, क्रिकेट हेर्न गयो त्यही नारा लाग्छ, हैन, मेलामा गयो त्यही नारा लाग्छ, कहीँ उद्घाटनमा गयो त्यही नारा लाग्छ। अब योभन्दा बढी दलका नेताहरूलाई के बहिष्कार हुनु? जसरी दलका नेता अहिले बहिष्कारमा परेका छन् त्यसरी जनताबाट राजा बहिष्कारमा परेको भए हो, जनताले राजालाई चाहँदैन है, राजाको चाहिँ एजेन्डा पूर्णतः समाप्त भइसक्यो भन्न मिल्थ्यो। तर राजा देशव्यापी डुल्दा त हायै मात्रै छ, बहिष्कार त कहीँ पनि छैन। नेता देश डुल्न जान्छ, बहिष्कार बाहेक के पनि भोग्दैन। यसैबाट थाहा हुन्छ दलका नेताले राजालाई चेतावनी दिएर राजा त्यो चेतावनीसँग तर्सिने पक्षमा छैनन्।
बैङ्कक किन यतिखेर नेपालको लागि राजनीतिको लागि इपिसेन्टर बनेको अवस्था हो?
जस्तो ल बैङ्ककमा राज संस्था छ त, त्यहाँ पनि
आरजु देउवा जानुभयो, प्रधानमन्त्री ओलीको भ्रमण भयो, अब शेरबहादुर देउवाको पनि बैङ्कक भ्रमणलाई चासोको साथ हेरिएको छ नि।
बैङ्ककको राजाले डिनर खान बोलाएको हुनसक्छ।
के पाक्दैछ भित्रभित्र भन्ने
त्यही त अब थाइल्यान्डमा के पाक्छ के थाहा यार, उनको राजालाई के मनपर्छ। र भुटानको राजाले नेपालको राज संस्थाप्रति पोजिटिभ धारणा राख्ने, थाइल्यान्डको राजाले पोजिटिभ धारणा राख्ने, होइन? र थाइल्यान्डमा हिन्दू बौद्ध संस्कृतिको संरक्षण, भुटानमा हिन्दू बौद्ध संस्कृतिको संरक्षण, नेपालमा हिन्दू बौद्ध संस्कृतिको संरक्षण, अभिभावकको कुरा, राज संस्था र राज संस्था बीचको सम्बन्ध बेग्लै खाले हुन सक्छ। राज संस्था र राष्ट्रपति प्रणाली बीचमा त्यो सुमधुरता नहुन सक्छ। इन्डियालाई हेरेर हामी त्यो निर्णय गर्न सक्दैनौँ, किनभने इन्डिया शक्ति राष्ट्र हो, उसँग तर्सेर पनि उसँग एक खालको सम्बन्धमा बस्नुपर्ने बाध्यतामा देशहरू हुन्छन्। तर जुन आत्मीयता हुन्छ त्यो आत्मीयता राजा राजा बीचको आत्मीयता अरूसँग नहुन सक्छ,
भनेपछि अहिलेकै अवस्थामा देश अगाडि बढ्न पक्कै पनि सक्दैन।
हैन?
समाधान के त?
यस्तो छ कि देश अगाडि बढ्या छ भन्नलाई के छ ल भन्नु न।
अब सबै कुरा हुँदैछ, सडक बनिरहेको छ, विकासका कार्यक्रमहरू भइरहेको छन् भनेर नेताहरूको दाबी छ।
तपाईँ सडक बन्नु मात्रै विकास होइन के, तपाईँले सडकमा खर्च गरेको पैसाले लाभ दिँदैछ कि छैन, परिणाम आउँदैछ कि छैन। मैले तपाईँलाई जस्तो भने तिनवटा हाम्रा मेजर सडक राजधानीसँग जोडिएका, तिनको स्तर उन्नति गरेको भए, तिनलाई टाइममा सम्पन्न गरिदिए भए त्यसले तपाईँलाई दिन्थ्यो क्या, पैसा दिन्थ्यो, क्यासै आउँथ्यो तपाईँलाई।
त्यसले जनतालाई प्रत्यक्ष रोजगार हुन्थ्यो, सिर्जना गर्थ्यो। तपाईँ सडक लिएर जाँदै हुनुहुन्छ त्यो बस्तीमा जहाँको बस्ती जहाँको गाउँ खाली हुँदैछन्, त्यहाँ पिच सडक लिएर जानुभएको छ तपाईँ, उपलब्धि के? मान्छेले त्यहाँ कृषि गर्न छोडिसके, बाँदर आतङ्क छ। मान्छेले कृषि गर्न छोडिसके किनभने बजार पाइरहेको छैन। मान्छेले कृषि गर्न छोडिसके किनभने बलिया पाखुरा भएका विदेशमा छन्, बुढाबुढी मात्रै घरमा छन्। अनि सडक कसका लागि तपाईँ त्यहाँ पिच गर्दै हुनुहुन्छ? त्यहाँ तपाईँले करोडौँ रुपियाँ खर्च गरेर त्यसले दिने तपाईँलाई फाइदा चाहिँ के त? अनि बरु यस्तो उपाय गर्नुहोस् कि ती बस्तीहरू, त्यहाँका मान्छेहरू जो खेतीपाती गर्न सक्ने अवस्थामा छैनन् स्वास्थ्यको कारणले गर्दा, ती रित्तिसकेका बस्तीहरू जहाँ एउटा दुईवटा घर बाँकी छन् हैन, ऊ पनि मौका पायो भने सर्ने मनस्थितिमा छ, आर्थिक कारणले सर्न नसकेको होला, तिनलाई तपाईँले एउटा विशाल बस्ती निर्माण गर्नुहोस्, त्यहाँ प्रतिस्थापन गर्नुहोस्, नयाँ नयाँ मार्केट सिर्जना गर्नुहोस्। चाइनाले गर्छ नि, खाली ठाउँमा लगेर बस्ती बसाउँछ। कतारतिर त्यही हो, साउदीतिर त्यही हो, खाली ठाउँमा बस्ती बसाउने हो क्या।
हो
र त्यो बस्ती बसाउँदा उसले खर्चको पनि हिसाब गरिसकेका हुन्छ, त्यहाँबाट आउने नाफाको पनि उसले पहिले हिसाब गरिसकेका हुन्छ। हामी कहाँ चाहिँ जग्गा दलालले त्यो हिसाब गर्छन्,
हो।
बाटो जानुभन्दा अगाडि कबाडीको भाउमा किनौँ, बिचबाट बाटो लगाएर करोडौँमा बेचौँ भनेर, होइन? त्यो मोडेलमा जनताको लागि सोच दिनुभयो भने त्यो मोडेल राज्यको लागि फाइदाजनक हुनसक्छ। त्यसरी काम गर्यो भने हो, नत्र सडक पुग्दैछ भने कहाँ पुग्दैछ? उजाडिएको बस्तीमा पिच सडक पुग्दैछ, होइन?
अब यो फ्रस्ट्रेसन
उजाडिएको बस्तीमा तपाईँ इलेक्ट्रिसिटी लिएर जाँदै हुनुहुन्छ, उजाडिएको बस्तीमा तपाईँ हस्पिटल खोलिदिएर त्यहाँ बिरामी को आउने हो? त्यो बाँदर बिरामी भएर आउने होइन, हात्ती बिरामी भएर आउने होइन, बाघ बिरामी भएर आउने होइन, डक्टर पनि बस्न मान्दैन। उजाडिएका बस्तीहरूलाई तत्कालै तपाईँ पुनर्स्थापित गर्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दा अलिकति मोडेल चेन्ज गर्नुहोस्, खर्च पनि बचत हुन्छ र लगानीको प्रतिफल पनि ल्याउन सक्ने सम्भावना रहन्छ। होइन भने अहिलेको विकास भनेको बालुवामा पानी खने बराबरको विकास हो। यो खर्च मात्रै हुने विकास हो, आम्दानी हुने विकास होइन। र जहाँनिर खर्च मात्रै छ, आम्दानी छैन, त्यसलाई विकास भन्न मिल्दैन।
भनेपछि जगमान गुरुङले भने जस्तै जेठ 15 गते गणतन्त्रको अन्त्य हुँदैछ।
होस्, अब यस्तो तरिकाले कहाँ चल्छ त नि?
तर तपाईँले अघि भन्नुभयो 62-63को जस्तो अवस्था होइन, युवाहरू देशमा छैनन्, सडकमा मान्छे निस्किँदैनन् भने व्यवस्था परिवर्तन चाहिँ कसरी हुन्छ? दलहरू चाहँदैनन्, दलहरू सम्झौता गर्न तयार छैनन् विरोधी शक्तिहरूसँग, विपक्षी शक्तिहरूसँग भनेपछि कसरी चाहिँ परिवर्तन हुन्छ के?
होइन, यो गणतन्त्र त, यो गणतन्त्रको एउटा डरलाग्दो पक्ष चाहिँ आइएनजिओहरू यो गणतन्त्र जोगाउन चाहन्छन्। सबसे डरलाग्दो पक्ष त्यो हो। तपाईँको देशको नेता मात्रै यो गणतन्त्र जोगाउन लागि परेको हुन्थ्यो र अन्तर्राष्ट्रिय शक्तिले यसमा चासो नदिइराखेका हुन्थ्यो भने सरोकार थिएन। तर जति हाम्रा नेताहरूलाई गणतन्त्र जोगाउन छटपटी छ, त्योभन्दा बढी आइएनजिओहरूलाई छटपटी छ गणतन्त्र जोगाउन। त्यो कारण यो गणतन्त्र हाम्रो लागि खतरा भइसक्यो। राष्ट्रिय सुरक्षाको मामिलाबाट खतरा, धार्मिक सांस्कृतिक दृष्टिबाट खतरा, आर्थिक दृष्टिबाट खतरा, हरेक हिसाबले खतरा भइसक्यो यो। तर यो विदेशी शक्तिको चासोमा रहेको व्यवस्थालाई टिकाउनु भनेको विदेशी शक्तिलाई हाबी गराउने वातावरण निर्माण गर्दै लिएर जानु हो नि त। यसले हामीलाई फाइदा त पुग्दैन हेर्नुहोस्। त्यो कारण यो सिद्धिन जरुरी छ। र
कसरी सिद्धिन्छ भन्न सक्ने अवस्था छैन।
फ्रस्ट्रेसनको लेभल सडकमा आउने खालको छैन, तर वितृष्णा चरम छ हैन। चरम वितृष्णाको कारणले आइहालेछन् भने अचम्मै हुन्छ। फेरि सामाजिक सञ्जालमा अहिले पोख्न पाएको छ, चिया गफमा पोख्न पाएको छ, चौतारामा पोख्न पाएको छ। एक त गाउँ समाजमा मान्छे पनि छैनन् हेर्नुहोस्, ठुल्ठुला सहरमा मान्छे हुन्, गाउँ समाजमा मान्छे छैनन्। मैले बारम्बार भनिरहेको छु, यस्तो यस्तो गाउँ पनि छन् देशभित्र। अहिले तपाईँ गाउँहरू यस्ता यस्ता भइसक्यो कि घरभित्र मान्छे मऱ्यो भने लास गनाएपछि मात्रै थाहा पाउँछन् फलानु घरको बुढो मरेछ। त त्यो अवस्था सिचुएसन भएको हुनाले 62-63कै लेभलको जनआक्रोश सडकमा पोखिन्छ मलाई व्यक्तिगत लाग्दैन। तर मास सडकमा निस्किने बाटोहरू बन्द छन् भने होइन फेरि। तर फ्रस्ट्रेसन त्यो लेभलमा गइसकेका पनि छैन, असन्तुष्टि त चरम छ।
सडकमै पोखिने खालको छैन, किनभने सामाजिक सञ्जाल सहज बनाइदिएको छ पोख्नलाई। रिस जति सबै सामाजिक सञ्जालमा पोख्यो, सुत्यो,
अहिले त सामाजिक सञ्जाल खोल्ने बित्तिकै चोर देश छोडको नारा आइहाल्छ,
अनि त्यसपछि मजाले निदायो।
त्यसमै फ्रस्ट्रेसनलाई सन्तुष्ट मिल्यो।
बिहान उठ्दा मेरो स्ट्याटसमा कतिवटा लाइक्स छ, कतिवटा सेयर छ, कतिवटा कमेन्ट छ, त्यो हेऱ्यो, फ्रस्ट्रेसन हरायो। अहिले त्यो भएको छ।
हस्, अन्तिममा छौँ कुराकानीको। ठ्याक्कै अब समाधान के त? देशलाई सही ट्र्याकमा लैजाने
राष्ट्रिय शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ, कसैले कसैलाई निषेध गर्नु हुँदैन। हामी एक भएर हामी मिलेर जानु नै हाम्रो अन्तिम विकल्प हो कि हामी आफू
निषेधकै कारण अहिलेको अवस्था सिर्जित भएको हो नि, होइन?
निषेध नै हो, निषेध नै हो। 15 गतेको घटनामा पनि कतै न कतै निषेधको राजनीति नै दोषी छ
दुर्गा प्रसाईले त हिरासतबाट बयान दिए नि, मेरो त्यो मनासाय थिएन प्रहरी दाजुभाइ कुल्चिने, अश्रु ग्यास हानिसकेपछि मैले अगाडि बढाएँ, मेरो सम्पत्ति सकियोस् तर राजा ल्याउँछु कि ल्याउँछु भन्छन् अझै।
हैन। जति पनि व्यवस्था विरोधी आन्दोलन सडकमा छन् त्यो फ्रस्ट्रेसन नै हो क्या, त्यो असन्तुष्टि नै हो। असन्तुष्टि किन हुन्छ त भन्दा तपाईँले बाँडेका सपना तपाईँले पुरा गरिराख्नु भएको छैन, अनि यहाँभित्र व्यवस्थापनको कुरामा निषेध तपाईँले गरिराख्नु भएको छ, अनि निषेधले असन्तुष्टि पैदा गरिरहेछ अहिले। त्यो निषेधको राजनीति गरेर हामीलाई फाइदा छैन नि। हामी जति निषेधको राजनीति गर्छौँ विदेशीलाई फाइदा छ। त विदेशीको फाइदा गराउने कि आफ्नो फाइदा गराउने भन्ने सवाल हो। अब हामी आफ्नो फाइदा गराउन चाहँदैनौँ, दुःख कुरो त्यहाँनिर छ।